मलाई बोल्न दिन्न यार, पाउनु न।
काम गरेन काम गरेन, मिलन नेवारको घमण्डले पनि काम गरेन। यो ट्यालेन्ट त्यत्तिकै पाउन सजिलो छ र यो यस्तो हुनहार ट्यालेन्ट तिमी नै हौ बोलको गीत प्रस्तुति त्यहीँ माथि सबिन राईको अनि सिजन 1मा पनि आइसकेको यो एउटा आवाज मयुर बस्नेतको बारेमा बनाएको यो भिडियो तपाईँहरू हेर्नुहोस् र के कोच मिलनको घमण्ड बढी भएको जस्तो तपाईँहरूलाई लाग्छ कमेन्ट गर्नुहोस् है त। वाङदेनले उडाएको यो ट्यालेन्ट र विशेष गरी यो भिडियो पुरा हेरेपछि कमेन्ट गर्नुहोस् र च्यानलमा पनि जोडिनुहोस् है त साथी हो।
तिमी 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 नै हौ।
यो खुर्सानी अलि निकै पिरो हुनेवाला छ, किनभने अर्जुन सापकोटाले मयुर बस्नेत पाउनको लागि आफ्नो ट्यालेन्ट नै देखाए, मयुर पाउनको लागि बाँसुरी नै बजाए, तर पनि पाउन सकेनन्। आखिरीमा अर्कै कोचले लान सफल भए। कुन कोचले लगे त्यो चाहिँ अन्तिममा म भन्ने नै छु। विशेष गरी सिजन 1मा देखिएको यो आवाज त्यतिखेर सधैँ सधैँ बोलको गीत प्रस्तुति गरिसकेपछि फोर चेयर टर्न भएको थियो सिजन 1मै। अहिले सिजन 5मा पनि आइपुग्दाखेरि सबिन राईको गीत तिमी नै हौ बोलको गीत प्रस्तुति दिइसकेपछि फोर चेयर टर्न भयो। इतिहासमै दुईपल्ट देखिएको यो आवाज द भोइसको किड्सको इतिहासमै, किनभने the voice of Nepal season 1 नै आएको यो आवाज र सिजन 5मा आएको यो आवाज मयुर बस्नेतले सबिन राईको गीत तिमी नै हौ बोलको गीत प्रस्तुत गरिसकेपछि फोर चेयर टर्न भएको थियो। आउनुहोस् आजको भिडियोमा चर्चा गरौँ है त।
हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस्।
The voice of Nepal kids season 1मा पनि देखिएको आवाज मैले अघि नै भनिसकेँ मयुर बस्नेत। विशेष गरी the voice of Nepal kids season 5मा आइसकेपछि अझै तहल्का मच्कियो, किनभने अब उनी अलिक ठुली भएकी छिन्, अझै परिपक्व साउन्डमा अझै भोइसमा अलिक परिपक्व देखिएको छ र विशेष गरी उनको स्वरको कुरै नगरौँ, किनभने यो खुर्सानी मैले पिरो छ भनिसकेँ। उनले फाइनलको यात्रा तय गरेकी छिन्, कसरी भन्दा त्यो म पक्कै पनि तपाईँहरूलाई भन्ने नै छु भिडियोमा। विशेष गरी कोचहरूले पाउनको लागि मरिहत्ते गरे, उनलाई फोर चेयर टर्न गरिसकेपछि कोचहरूले आफ्नो टिममा ल्याउनको लागि उनलाई फकाइरहेको थियो दृश्य।
अर्जुनकोमा जाने भनेर आउनुभयो।
जानु मन लाग्यो कि एकछिन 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 पक्नु न यार, तपाईँ एकछिन पक्नुहोस् न मयुर।
म त पर्खिँदै पर्खिन्न, म त पर्खिँदै पर्खिन्न, म त पर्खिँदै पर्खिन्न।
मलाई।
त्यसपछि उनले कोचलाई चुज गरिन् वाङदेन शेर्पालाई। अहिले मैले भनेको थिएँ नि तपाईँलाई उनले फाइनलको यात्रा कसरी तय गर्छिन् भनेर, किनभने वाङदेनको टिमबाट उनी फाइनलमा पक्कै पनि पुग्ने तय गरिसकेकी छिन्, किनभने कोच वाङदेन नयाँ कोच, त्यहीमाथि यस्तो ट्यालेन्ट, कोच वाङदेनकै जर्नको ट्यालेन्ट पाएको, त्यसमाथि कोच वाङदेनले चाहिँ यो ट्यालेन्टलाई रक जर्नको गीतहरू दिएर धेरै माथि पुर्याउनेछन्। किनभने the voice of Nepal kids season 1मा पनि मयुर बस्नेत दिएको प्रस्तुति सधैँ सधैँ बोलको गीत, मन्त्र ब्यान्डको गीत प्रस्तुति गरेकी थिइन्। अहिले सबिन राईको गीत तिमी नै हौ बोलको गीत, यो आवाज अलिकति फरक भएको छ, किनभने परिपक्व धेरै भएको छ र विशेष गरी कोच पनि उनले एकदमै सही चुज गरेको जस्तो मलाई लाग्यो। तपाईँहरूलाई चाहिँ के लाग्छ, मयुर बस्नेतले the voice of Nepal kids season 5मा four chair turn गराइसकेपछि वाङदेनको टिमबाट अगाडि बढिराख्दाखेरि तपाईँहरूलाई कस्तो लागेको छ? विशेष गरी भोइसको इतिहासमै हामीले यस्तो दुईपल्ट एउटै ट्यालेन्ट देख्यौँ, अब फोर चेयर टर्न भइसकेको, किनभने यो आवाज सिजन 1मा पनि आएको थियो, फोर चेयर टर्नै भएको थियो त्यतिखेर पनि, अहिले पनि सिजन 5मा आइपुग्दा पनि फोर चेयर टर्न भएको छ। बाँकी त अब मयुर बस्नेतलाई चाहिँ ब्याटलको लागि शुभकामना हामी दिन चाहन्छौँ। विशेष गरी कोच वाङदेनबाट उनले राम्रो गर्दै अगाडि बढुन्। विशेष गरी तपाईँलाई मयुर बस्नेतको प्रस्तुति कस्तो लागेको थियो दर्शकहरू कमेन्ट गर्नुहोस् र च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोस्।